फिल्म 2 नम्बरमा पल शाहको स्थानमा अर्का अभिनेता सौगात मल्लको प्रवेश भएको छ। साथै आगामी कार्तिक 4 गते तिहारको छेकोमा फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। प्रस्तुतकर्ता किरण नेपालीले चैत 15 गतेदेखि फिल्म छायाङ्कन सुरु हुने बताए। कलाकार, पटकथा र निर्माताको लाइन अपमा हेरफेर भएपछि फिल्मको पुनः छायाङ्कन गर्न लागि हो। 2 वर्षअघि छायाङ्कन सुरु गर्दा फिल्ममा पल शाहको मुख्य भूमिका थियो, तर कोरोना महामारीले छायाङ्कन बीचमै रोकिन पर्यो। पल शाह यति बेला प्रहरी हिरासतमा रहेकाले निर्माण टिमले उनको ठाउँमा अभिनेता सौगातलाई अनुमन्त्रित गरेको हो। सौगात आबद्ध भएसँगै फिल्मका मुख्य कलाकारको लाइन अप पुरा भएको छ, फिल्मका निर्देशक दिपेन्द्र लामाले बताए। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, वर्षा राउत, उगेन छोदेन लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्रले मित्रताको कथा प्रस्तुत गर्नेछ। फिल्ममा गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गे र अमला देवी राईको लगानी छ। कार्यकारी निर्माता सरोज नेपाली हुन्। यता पल शाह फिल्मबाट निकालिएको समाचार आइराख्दा उता समीक्षा अधिकारीको भने एकैचोटि 20वटा गीतको सम्झौता हुने भएको छ। समीक्षा बहिनीको म्युजिकल करियर नबिग्रोस् भन्ने हेतुले बहिनीको आवाज रहने 20वटा गीतको सम्झौता गर्दैछु। बहिनीले 20वटा गीतको एकमुष्ट पारिश्रमिक पाउनेछिन्। काम सुरु हुनुभन्दा पूर्व नै सङ्गीतकार नवीन कार्कीले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका छन् 20वटा गीत एकैचोटि समीक्षा बहिनीको लागि भनेर। यसरी पल शाह फिल्मबाट निक्लिरहेको अवस्थामा समीक्षा अधिकारीको भने एकैचोटि 20वटा गीतमा सम्झौता भएको कुरा आइरहेको छ।